हजुर, हामीहरू एकदम धेरै नै खुसी छौँ किनकि हामीले एक्सपेक्ट गरेको भन्दा धेरै नै माया पाइरहेको छौँ अहिले चाहिँ र ट्रेन्डिङ नम्बर 1 मा पनि पर्यो हाम्रो ट्रेलर। सो हामी एकदमै धेरै खुसी छौँ।
अरुणजी कति खुसी हुनुहुन्छ?
म त एकदमै खुसी छु होइन। अनि अब धेरै दिन पनि छैन र अब कहिले साउन 1 गते आउला भन्ने भइरहेछ मलाई चाहिँ।
जुन तपाईँहरूले पब्लिसिटीको लागि गरिराख्नु भएको छ नि आफ्नै क्यारेक्टरमा इन्टरभ्यूहरू दिने, त्यो कुरालाई अडियन्सले एकदम माया गरिराख्नु भएको छ, त्यो कसको आइडिया थियो?
यो आइडिया हाम्रो टिमको थियो अनि अब हाम्रो टिममा डिरेक्टर, मेकर अनि हाम्रो मिडिया कोअर्डिनेटर हुनुहुन्छ। हामी सबैजनाको सहमति आइडिया भनौँ न। हजुर।
ओके, विवाहित नै भएर कस्तो सुहाएको के अरे सिन्दुर लगाउँदा सिम्रनलाई भन्ने कमेन्ट पनि आइरहेछन्, कस्तो म्याच्योर देखिएको भन्ने खालको।
हजुर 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 हजुर, एकदम धेरैजनाले भनिरहनु भएको थियो, एकदम सुहाएको छ तिमीलाई क्यारेक्टर पनि भनेर धेरैजनाले भन्नुभएको थियो।
सो बिहेको क्यारेक्टर मतलब बेहुलीको क्यारेक्टर गरिरहँदा फेरि अनि बेहुलीकै गेटअपमा हिँडिरहँदा कतिको बिहे गर्न मन लाग्दो रहेछ?
हजुर, मलाई सानोमा चाहिँ एकदमै धेरै बिहे गर्न मन लाग्ने, किन भन्दाखेरि राम्री देखिन्थ्यो नि त बेहुलीहरूलाई, अनि एकदमै मेकअप गर्न पाउने, एकदम राम्रो राम्रो फोटो खिच्न पाउने भनेर सानोमा चाहिँ एकदमै धेरै नै बेहुली बन्न मन लाग्थ्यो। तर अहिले चाहिँ छैन त्यस्तो।
अहिले चाहिँ किन होला?
अब अहिले चाहिँ सायद अब खै टाइम पनि चेन्ज भयो, अनि अहिले चाहिँ अहिले टाइम नै छ नि त बिहेको बारेमा सोच्न, अहिले धेरै नै टाइम छ जस्तो लाग्छ, त्यही भएर अहिले चाहिँ छैन।
त्यो जुन पात्र निभाइरहनु भएको छ नि त्यही पात्र जस्तो हुन्छ भन्ने डरले हो र?
ए होइन होइन, त्यो भएर होइन, त्यो भएर त होइन, किनकि जुन मेरो पार्टनर हुनुहुन्छ फिल्ममा, उहाँलाई जुन मेरो पार्टनर हुनुहुन्छ फिल्ममा, उहाँले त मलाई धेरै माया गर्नुहुन्छ नि त, सो त्यो भएर त होइन।
त्यो भएर होइन।
होइन होइन।
कस्तो पार्टनर चाहनुहुन्छ रियलमा चाहिँ?
हजुर, मलाई एकदमै धेरै माया गर्ने, एकदम धेरै बुझ्ने।
ओके, अरुणजी चाहिँ
म चाहिँ गौंथली जस्तो, फिल्मको गौंथली जस्तो।
कस्तो छिन् त गौंथलीलाई चाहिँ डिस्क्राइब गरिदिनु।
गौंथली एकदम इनोसेन्ट, काइन्ड हार्टेड अनि एकदम पोजिटिभ एटिट्युडवाला अनि जस्तो पनि परिस्थितिमा पनि आफूलाई हार नखाने अनि लड्न सिक्ने महिला चाहिँ गौंथली हुनुहुन्छ।
त्यस्तै महिला छन्।
हजुर हजुर।
ओके, तपाईँ चाहिँ कस्तो श्रीमान बन्न चाहनुहुन्छ रियलमा चाहिँ?
म
दुःख पनि पार्टिसन घरिघरि, तर धेरै माया पनि गर्नु भएको छ भन्दैछन् गौंथलीले भन्न त, तर
कस्तो श्रीमान भन्नुभयो?
कस्तो श्रीमान बन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ एकदमै सपोर्टिभ अनि जहिले पनि कस्तो हुन्छ नि अब अन्डरस्ट्यान्डिङ भयो होइन, अनि सकेसम्म एकदम बुझ्ने हस्बेन्ड चाहिँ भन्न चाहन्छु।
अन्डरस्ट्यान्डिङ
हजुर
खालको श्रीमान।
हजुर।
ओके, सो अडियन्सले चाहिँ किन हेर्ने गौंथली, केही रिजनहरू पनि भनिदिनु न।
यसमा धेरै फ्याक्टरहरू छ होइन, अनि मेनली त अब छोरी मान्छेको इच्छा सपनालाई चाहिँ जसरी घरबाट सुरुवात गरिन्छ त्यसरी नै जसरी अब जस्तो समाजमा त्यही चिजहरू रूपान्तरण हुन्छ होइन, अनि त्यो एउटा मेन भयो।
मार्नु हुँदैन।
अनि त्यसमा चाहिँ अब धेरै कुराहरू छ, जस्तो अटिजमको कुराहरू पनि छ होइन, अनि अटिजमलाई हामीले एक हिसाबले एबनर्मल भन्न ठान्छौँ, अनि एबनर्मल चाहिँ खास को हो त होइन, जस्तो अटिजम जस्तो अब एकदम फरक दृष्टिकोणको व्यक्तिले जसरी रिलेसन निभाइरहेको छ त्यति हामीले निभाइरहेको छौँ कि छैनौँ भने यस्ता कुराहरू जस्तो फ्यामिलीको कुराहरूदेखि लिएर अनि मेनली जस्तो एजुकेसनको कुरा छ होइन, एजुकेसनलाई चाहिँ हामीले घरबाट त सुरुवात गर्नुपर्छ एजुकेसन दिन भन्ने कुराहरू, यस्तो यस्तो कुराहरू चाहिँ धेरै कुराहरू समेटिएको छ। अनि त्यो पनि एकदम इन्टरटेनिङ हिसाबले, अनि त्यस कारणले चाहिँ गौंथली हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
यो चलचित्रको स्क्रिनिङ प्रोग्रामबाट चाहिँ धेरै दर्शकहरू रुँदै निस्किएको चाहिँ हामीले देख्न पायौँ होइन। तपाईँ यो फिल्ममा चाहिँ त्यस्तो के चिज छ जसले चाहिँ हामीलाई चाहिँ भावनात्मक बनाउँछ?
यसमा चाहिँ अब हामी नेपाली होइन, नेपाली भन्ने बित्तिकै हामी चाहिँ माटोसँग जोडिएको जस्तो लाग्छ कि हाम्रो इमोसन चाहिँ, अनि त्यो इमोसन चाहिँ एकदम प्योरली यो फिल्ममा आएको छ। किनभने हामी नेपालीहरू चाहिँ जस्तो दुःख सुखले कति कुराहरू सस्टेन हुँदै लाइफ बिताइरहेको हुन्छौँ होइन, अनि कति जस्तो जति नै नराम्रो परिस्थिति भए पनि आफूलाई सम्हालेर एकअर्कालाई हेल्प गरेर अनि यस्तो कुराहरू सबै चिजहरू चाहिँ इमोसनल्ली हामीले यो फिल्मले चाहिँ फिल गराउँछ। अनि त्यस कारणले चाहिँ अडियन्स चाहिँ एकदमै कनेक्टेड हुनुहुन्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समय चाहिँ इमोसनल चलचित्रहरू चलिरहेछ, त्यही अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ यही इमोसनल कथालाई नै लिएर चाहिँ फिल्ममा डेब्यु नै गर्नुभयो, डेब्यु नै भनौँ हजुरहरूको। खासमा चाहिँ किन यस्तो कथाहरू हुनुपर्छ भन्ने लाग्यो यसमा? किनभने योभन्दा अगाडि त सबैले यही नै गरिरहेछन्, नयाँ त होइन भन्ने पनि लाग्छ।
यसमा अब यस्तो छ, अब अहिले कन्टेन्ट आएको हिसाबले चाहिँ इमोसनल मात्रै छ भन्ने बुझाइ छ होइन। यसमा तपाईँको अब कमेडी पनि छ, लभ पनि छ होइन, अनि स्ट्रगलको कुराहरू छ। अनि त्यो हिसाबले गर्दाखेरि जस्तो कति कुराहरू जस्तो अब हाम्रो इतिहास यसो हेर्ने हो भने चाहिँ जस्तो जस्तो परिस्थितिमा पनि हामी जस्तो जति दुःख भए पनि हामी कुनै सिचुएसनमा हाँसौँला, कुनै सिचुएसनमा रुम्ला होइन, तर एक हिसाबले इमोसनल्ली हामी इमोसनल छौँ कि नेपालीहरू होइन। अनि त्यो हिसाबले गर्दाखेरि यो चिजले चाहिँ धेरै मल्टिपल इमोसनलाई चाहिँ क्यारी गरे जस्तो मलाई लाग्छ होइन। अनि किनभने जिन्दगी भनेको नै दुःख सुखको सङ्घर्ष हो जस्तो मलाई लाग्छ होइन। त्यो दुःख सुखलाई नै मान्छेले हेर्दाखेरि रिलेट गरेर चाहिँ इमोसनल हुनुहुन्छ जस्तो मलाई लाग्छ फिल्म हेर्ने क्रममा चाहिँ।
अब सिम्रनलाई एउटा क्वेसन होइन, तपाईँ अविवाहित हुनुहुन्छ तर तपाईँले चाहिँ आफ्नो अब भूमिका निभाउँदाखेरि चाहिँ विवाह भनेको के रहेछ, गृहिणी भनेको के रहेछ त्यो फिल गर्नु भएको छ नि त रियल लाइफमा, अलिकति भनिदिनुहोस्
हजुर, मैले अब एज अ गौंथली क्यारेक्टर जुन विवाहित महिलाको छ उसको क्यारेक्टर हेर्नु पऱ्यो भने चाहिँ लाइफ धेरै सङ्घर्ष छ, एकदमै जिम्मेवारी हुन्छ। बिहे गरेपछि सबैजनाको बारेमा सोच्नुपर्छ, स्पेसली आफ्नो घरमा घरको लागि धेरै सोच्नुपर्छ। सो धेरै कुराहरू चाहिँ मैले सिकेँ गौंथली क्यारेक्टरबाट।
कतिको च्यालेन्जिङ रहेछ त्यो लाइफ चाहिँ?
हजुर, च्यालेन्जिङ त च्यालेन्जिङ नै हुन्छ, तर इफ मेरो हस्बेन्ड एकदम सपोर्टिभ हुनुहुन्छ र मेरो फ्यामिली मेम्बरहरू एकदमै राम्रो हुनुहुन्छ भने चाहिँ त्यो च्यालेन्ज पनि राम्ररी नै अगाडि बढ्न सक्छ जस्तो लाग्छ मलाई।
ओके, अब यो दुईजनाको केमिस्ट्री एकदम मन पराइराख्नु भएको छ अडियन्सले, यो जोडीलाई यस्तो मन पराइराख्नु भएको छ होइन। एकअर्काको विषयमा सोधौँ होइन, अरुणजीलाई चाहिँ सिमरनजीको गौंथलीको होइन, सिमरनको कुन कुरा चाहिँ खत्रै मन पर्यो, तपाईँ डाइहार्ड फ्यानै हुनुभयो क्या त्यो कुराको चाहिँ, त्यस्तो केही छ?
जस्तो अघि पनि मैले गौंथलीको बारेमा भनेँ होइन, अनि कति कुराहरू गौंथलीमा भएको कुराहरू चाहिँ सिमरनमा छ कि होइन, सायद त्यस कारणले पनि गौंथली पात्रलाई उसले एकदम राम्रोसँग निभायो होला होइन। ऊ रियलमा पनि इनोसेन्ट छ होइन, अनि एकदम सेन्सिटिभ छ ऊ, अनि एकदम काइन्ड हार्टेड पनि छ। अनि त्यो जति कुराहरू जस्तो साउन 1 गतेदेखि हजुर चलचित्र हेर्नुभयो भने त्यो गुण चाहिँ ऊमा छ कि होइन। अनि ठ्याक्क त्यही चिज चाहिँ क्यारेक्टरमा गएको जस्तो मलाई लाग्छ।
रियल लाइफको र रियल लाइफको एउटै क्यारेक्टर हो सिमरन?
हजुर, अब सायद उमा भएको गुणले गर्दाखेरि नै गौंथली भन्ने एकदम ब्युटिफुल देखियो होला स्क्रिनमा होइन। अनि अझै धेरै उमा छ गौंथलीभन्दा।
अलिकति तारिफ गर्नु पर्यो भने कसरी गर्नुहुन्छ, गरिदिनुहोस् त सिमरनलाई हेरेर।
मैले भर्खर बोलेको तारिफ नै थियो त्यो होइन।
अझै आँखामा हेरेर,
Simran, you are so beautiful
Thank you.
अझै क्यारेक्टरमा गएर गर्दा पनि हुन्छ, त्यसरी अप्ठ्यारो लाग्छ भने।
होइन, ठिकै छ। अब त्यो
ठुलै भएर गौंथलीलाई थोरै माया बर्साउन पर्यो।
प्रपोज हानौँ म त।
गायकको घिउ I love you.
तपाईँहरूको त्यो डाइलग कस्तो भाइरल भइरहेछ कि अङ्ग्रेजीमा के भन्छ भन्यो होला, त्यो जाओस् न अहिले कस्तो हुन्छ क्यारेक्टरमा गएर
हजुर।
अनि क्यारेक्टरमा चाहिँ अब नगरौँ होला होइन, तर भोइस मात्रै ठिक छ।
धेरै
अनि के गर्ने,
गरौँ न, तपाईँहरू क्यारेक्टरमै त गइराख्नु भएको हुन्छ अहिले त।
माया गर्नेलाई के भन्छ अङ्ग्रेजीमा, भन न भन न। यही नै हो।
हजुर।
हजुर,
अब सिमरनजीको तर्फबाट पनि अरुणजीको बारेमा अझै बुझाउन,
ए हजुर, उहाँ चाहिँ एकदमै स्मार्ट हुनुहुन्छ, एकदमै ह्यान्डसम हुनुहुन्छ है। अनि एकदमै धेरै फिल्मको नलेज छ कि उहाँमा, र एज वेल एज एकदम फ्यामिली म्यान हुनुहुन्छ, एकदमै आफ्नो फ्यामिलीलाई एकदम माया गर्ने कुरा गरिरहनु भएको हुन्छ। सो त्यही नै हो।
के कुराको चाहिँ तपाईँ फ्यान हुनुभयो उहाँको, त्यस्तो केही छ?
हजुर, उहाँको स्मार्टनेसबाट नै फ्यान भएँ।
केही सुधार गर्नु पर्यो भनेर सजेस्ट गर्नु पर्यो भने
छैन त्यस्तो सुधार गर्नुपर्ने त होइन, मैले अहिलेसम्म चाहिँ त्यस्तो रियलाइज गरिसकेको छैन, सो अहिलेसम्म त छैन।
केही त होला नि अरुणजीको केही छ?
छैन, एकदम perfect woman, wonder woman.
Perfect perfect. Okay,
हजुर,
दर्शकहरूलाई अब केही भनिदिनुहोस् थोरै होइन गौँथलीको बारेमा, र अब चलचित्र चाहिँ कहिले साउन 1 गतेबाट लाग्दैछ, के मेसेज दिन्छ र कसरी दर्शकहरूलाई चाहिँ हलसम्म ल्याउनको लागि आग्रह गर्नुहुन्छ?
हजुर। हजुर, अब हामीले यो क्वेसन धेरै नै भनिसक्यौँ है, तर फेरि भन्नुपर्दा चाहिँ यस्तो हो, गौंथली चाहिँ एउटा हामी सबैजनाको कथा हो कि, किनकि हामी सबैजना मान्छेमा चाहिँ केही कुराको इच्छा, आकाङ्क्षा र चाहना हुन्छ भने गौथलीको पनि एउटा इच्छा छ। उसको इच्छा भनेको चाहिँ पढ्न पर्छ र पढ्न पाउनुपर्छ भन्ने इच्छा हो। तर केही कारणवश उसको बिहे हुन्छ र उसको लाइफमा धेरै सङ्घर्षहरू हुन्छ। जस्तोसुकै सङ्घर्ष आए पनि आफ्नो लक्ष्यप्रति नभड्किने क्यारेक्टर चाहिँ गौंथली हो। र योबाट पनि धेरैजना जसले हाम्रो फिल्म हेर्नुहुन्छ त्यहाँबाट चाहिँ धेरै कुराहरू सिक्न सक्नुहुन्छ। जस्तोसुकै परिस्थितिमा पनि हार खानु हुँदैन र गिभअप गर्नु हुँदैन भन्ने कुराहरू धेरै सिकिन्छ। साथसाथै लभ पनि एकदम ब्युटिफुल छ हाम्रोमा, कमेडी एकदमै राम्रो छ र social message as well as moral message पनि एकदमै राम्रो दिन्छ। त्यही भएर अडियन्सहरूले चाहिँ हेर्नुभयो भने चाहिँ रिग्रेट चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
धेरै हजुर,
एउटा क्वेसन सोधिहालेँ मैले चाहिँ, यो चाहिँ अब वर्ल्ड कपको फाइनलको टाइममा रिलिज हुँदैछ, केही समय त यो वर्ल्ड कपको ह्यान्डले पनि केही फरक पर्छ होला।
हजुर। हजुर।
तपाईँहरूको फिल्म चाहिँ यो समयमा रिलिज भइरहँदाखेरि तपाईँहरूलाई चाहिँ नभइदिए हुन्थ्यो, यो टाइममा चाहिँ अरू बेस्ट समयहरू थियो नि त, अरू अरू टाइममा हुन्थ्यो भन्ने लागेन?
ह्याम्पर गर्छ कि गर्दैन?
ह्याम्पर गर्छ।
यस्तो छ, अब यो बारेमा हामीले धेरै सोचेको हो होइन, अनि अरू डेटहरू पनि थियो हामीसँग, तर साउन महिना हामीले किन चुज गऱ्यौँ भनेपछि जस्तो गौंथली भनेको चरा होइन, यही साउन महिनामा चाहिँ घर फर्किनु हुँदो रहेछ कि चराहरू होइन, आफ्नो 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 अस्तित्व हुने आफ्नो आफ्नो मेन बेसमा चाहिँ फर्किने समय रहेछ साउन महिनामा होइन। अनि त्यो हिसाबले गर्दाखेरि साउने भन्ने बित्तिकै अब हजुरको हरियाली होइन, अब हाम्रो सिनेमा हेर्नुहुन्छ भने तपाईँले हरियो मात्रै देख्नुहुन्छ होइन। अनि अर्को कुरा अब वर्ल्ड कप, यदि वर्ल्ड कपमा नेपाल गएको भए चाहिँ मैले नै लगाउनु दिँदैन थियो होला सिनेमा होइन। अनि त्यो हिसाबले गर्दाखेरि वर्ल्ड कप सेलिब्रेसनको लागि हो होइन, म पनि हेर्छु कहिलेकाहीँ। अनि त्यो सेलिब्रेसन हुने बित्तिकै जस्तो अब हामीले 24 घन्टा वर्ल्ड कप भनेर बस्ने त हुँदैन नि त, अरू कुराहरू पनि हुन्छ र हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई पनि बचाउनु पऱ्यो, अब खाली हल राख्नु भएन होइन। अनि त्यो हिसाबले गर्दाखेरि एक महिना एकदमै राम्रो समय रहेछ। अनि अर्को कुरा चाहिँ अब जस्तो वर्ल्ड कपको एकदम एन्ड, अब क्वार्टर फाइनल सुरु हुन थालिसक्यो, अनि हाम्रो सिनेमा आउने क्रममा फाइनल मात्रै हुन्छ कि बाँकी, अनि त्यो हिसाबले गर्दाखेरि एकदम राम्रो समय जस्तो हामीलाई लाग्यो। र अर्को कुरा चाहिँ अब धेरैजना एक्साइटेड हुनुहुन्छ सिनेमा लिएर र ठिकै छ, अब हामीले नयाँ तरिकाले केही गरौँ न त भन्ने हिसाबले चाहिँ अब मार्केटिङ गर्दाखेरि जस्तो अब अस्ति हाम्रो मार्केटिङकै कुरा भइरहेको थियो होइन, अनि वर्ल्ड कप एकदम अल्गोरिदम एकदम हाई भइरहेको थियो र अडियन्स कसरी रिच हुने त भन्ने हिसाबले गर्दाखेरि जसरी हामीले मार्केटिङ गर्ने क्रममा चाहिँ हामी भ्याली बाहिर पनि गयौँ अनि सबैजना रुचाउनु भएको छ, सिनेमाको लागि एकदम एक्साइटेड हुनुहुन्छ र त्यही नै हो। र समय चाहिँ उपयुक्त हामीलाई लाग्यो र कति कुराहरू हुन्छ नि, फिल्म भन्ने बित्तिकै यो पनि एक हिसाबको फेस्टिभल जस्तै हो, अनि यो हाम्रो कर्तव्य पनि हो कि यो माहौल बनाउने। अनि कति कुराहरू ठिक छ, वर्ल्ड कप पनि सेलिब्रेसन हो, यो पनि एक हिसाबले सेलिब्रेसन जस्तै नै हो। अनि हाम्रो अब हामी यसरी जोडेर मार्केटिङ गरिरहेको छौँ र राम्रै नै होला भन्ने आशा चाहन्छु।
केही समय अगाडि तपाईँको।
वर्ल्ड कपको कुरा आइहाल्यो होइन, अब तपाईँ चाहिँ कसको फ्यान हो
म चाहिँ अब सबैको फ्यान हो होइन।
स्पेसल्ली?
मलाई चाहिँ अब मेसी मनपर्छ, रोनाल्डो मनपर्छ होइन। अनि अब
मेस्सी कि रोनाल्डो भन्छन् नि त तपाईँले।